दर्शकवृन्द नमस्कार। आज हामी रिपोर्टिङको क्रममा झापाको केचना केबलमा आइपुगेका छौँ। केचना केबलमा 2076 साल फागुन 5 गते सोमबारको दिन एउटा पाशविक घटना घट्न गएको छ। कल्पना कार्की नाम गरेकी एकजना 14 वर्षीय बालिकामाथि बलात्कारपछि हत्या गरी आशंका गरिएको छ। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ नेपालका लागि नेपालीका झापा अभियन्ता महेन्द्र प्रसाई र योगेन्द्र खनालजीसँग कुराकानी गरेका थियौँ। आउनुहोस्, उहाँसँग हामी यस विषयमा बुझ्ने प्रयास गर्छौँ। सर नमस्कार।
नमस्कार।
यहाँ एउटा बहिनीको पाशविक तरिकाले हत्या भएको छ होइन?
हजुर।
यो हत्याको विषयमा सर भनिदिनुहोस् न, यो कस्तो किसिमले चाहिँ घटना घट्न पुगेको छ र यो घटनाको सत्य तथ्य बाहिर आओस् भन्ने हाम्रो चाहना छ।
हजुर,
यसको विषयमा सरले थोरै भनिदिनुहोस् न।
मैले पनि हजुरहरू जस्तै यो मिडियाबाट तपाईँको फेसबुक मार्फत यो घटना देखेर म बिर्तामोडदेखि म पनि नेपालको लागि नेपाली अभियन्ता, यिनै भ्रष्टाचार व्यथिति विसङ्गति विरुद्धको अभियन्ता हो।
हजुर। हजुर।
त्यही सिलसिलामा म पनि यहाँ अहिले मृतकको बाउ बुवा आमाकोमा आइरहेको थिएँ।
हजुर।
यो सबै यो दुई तिहाईको सरकारलाई सोध्नुपर्छ। यो सबै भ्रष्टाचारको जगको कारणले यो देशमा सुशासन गरिबी भएको कारणले यस्ता घटना घटेका छन्। र यो विष्णुमाया कार्कीको जुन घटना घटेको छ, कतै निर्मला पन्तको जस्तो यो केस नहोस्, यिनले तपाईँको इन्साफ पाउनुपर्छ र कानुनको दायरामा यो अपराधीलाई तपाईँको पुलिस प्रशासनले ल्याउनुपर्छ। र त्यसले गर्दाखेरि यो सुनियोजित घटना देखिन्छ। उहाँका बुवा आमा, उहाँको दिदीको कुरा सुन्दाखेरि वास्तवमा यो तपाईँको आत्महत्या होइन। आत्महत्या भनेको त मान्छे आत्महत्या गर्दाखेरि प्लास्टिकको डोरीमा अलि ठुलो मान्छे तपाईँको उसलाई कुनै साइको भयो अथवा केही ट्रेजेडी भयो भनेदेखि आत्महत्या गर्ने हो। 14 वर्षको नानीले आफूले लगाएको सल तपाईँको यसो घाँटीमा बाँधेर अनि तपाईँको बकैनाको उसमा त्यो सल पनि तन्केको छैन, त्यसलाई आत्महत्या भनिन्छ। यो यहाँका नागरिकहरूको भनाइ र त्यो लासको प्रकृति र त्यो घटनास्थलको मुचुल्का हेर्दाखेरि यो सरासर हत्या हो। र यो हत्याको अपराधीलाई नेपाल सरकारले कानुनी कटघरामा ल्याएर त्यसलाई उभ्याउनुपर्छ। र निर्मला पन्त जस्तो यो केस पनि दायाँ बायाँ भयो भने नेपालको लागि नेपाली अभियानले यो केसलाई छोड्नेवाला छैन। यही कारण, यो भ्रष्ट सरकारको कारणले आज उनको बुवा तपाईँको बम्बईमा काम गर्न, बेङ्गलोरमा काम गर्न गइरहेछन्, सारा सन्तान तपाईँको बाहिर छन्। यो के हो? कसको कारणले हो? यो सरकारको कारणले हो। त्यसले गर्दाखेरि यो सरकारलाई हामी बारम्बार भनिरहेछौँ, निर्मला पन्त जस्तो यो केस नहोस्। यो केसले यिनीहरूले यी गरिब गुरुवाले इन्साफ पाउनुपर्छ र त्यसको लागि नेपालको लागि नेपाली अभियान डटेर लड्नेछ।
हस् त, धन्यवाद।
धन्यवाद।
हामीले जे गुमायौँ यो अमूल्य अतुल्य छ, यसको कुनै मूल्य छैन। तर उहाँलाई, त्यो चेलीलाई हामीले न्यायमूर्तिको रूपमा अरू हजारौँ चेलीहरूको लागि न्याय दिलाउन सक्ने
एकजना लेडिजबाट।
न्यायमूर्तिको रूपमा स्थापित गर्न सक्छौँ। हामीले कानुनबाट के अपेक्षा गर्ने भन्ने कुरो जुन समाजले सोध्छ, र मैले जाँदा जाँदा के भने यदि यो घर परिवारलाई तपाईँहरू कसैलाई पनि लागेर कसैले डराउँदैछ, धम्क्याउँदैछ, कुनै प्रकारका दुर्व्यवहारहरू भएका छन्, यदि यो केसमा भने तपाईँ भन्न डराउनु हुँदैछ भने प्रशासनका मित्रहरू पनि आउनु भएको छ। र अहिले नि मैले यतिसम्म बोल्न के मिल्छ भन्दाखेरि केस छानबिनमा छ, तर छानबिनमा छ भनेर हामी ढुक्कले बस्ने पनि होइन, खोजी नीति गर्ने हो। अनुसन्धान गर्नको लागि सर्वोपरि जनता हुन्, किनभने यो देश जनताले बनाएको हो। नेता, सिस्टम, जति पनि सिस्टम छन्, जनता बिना कुनै पनि काम पूर्ण हुँदैन। र मैले एउटै वचन मागेँ, सत्य बोलिदिनुहोस् र एउटा प्रण भयो, कहाँसम्म लड्न सकिन्छ? यो ज्यान रहेसम्म त लड्न हामी सक्छौँ नि। झुटको सारा कतैबाट पनि नलिदिनु र भोलि जरुरत परेको खण्डमा आर्थिकको कुरा गर्नुभयो, यो आर्थिकको पनि ठिक छ, उहाँसँग सम्पर्क गरेर एउटा ब्याङ्क एकाउन्ट उहाँलाई नि बनाइदिउँला, त्यो मिडिया मार्फत पनि त्यसलाई फरवर्ड गरौँला, जरुरत परे घर घर गएर 20-20 रुपियाँ पनि उठाउँला, आपत छैन। हामी मर्न दिँदैनौँ, न्याय पनि मर्न दिँदैनौँ, तर न्याय मर्न नदिनको लागि तपाईँहरू लड्नुपर्ने हुन्छ। पहिलो न्यायमूर्ति ती छोरी हुन्छन् र दोस्रो तपाईँ हामी यो समाज हुन्छ। समाजको भूमिका एकदम महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि म सबैको सम्पर्क नम्बर लिइसकेँ मैले, र अहिलेको लागि मैले जाँदै गर्नुपर्दा यति ढुक्कले नबसौँ, खबरदारी गरौँ र जरुरत परेको खण्डमा त्यो बनियानी जानुपर्छ कि प्रशासन कार्यालय जिल्ला जानुपर्छ कि सडकमा सुत्नुपर्छ कि सर्वोच्च अदालतमा हाल्नुपर्छ कि हामी हाल्छौँ। तपाईँ हामी सबै एक बन्नु पर्यो। आज एउटी छोरी मात्रै होइन, यो ठाउँ हेर्नुहोस्, यो भेग हेर्नुहोस्, यहाँनिर आइया आमा भन्न नपाउने अवस्थाको वातावरण छ यहाँ, यो गाउँ छ। ती अपराधीहरू छुटेमा प्रहरी घरै पछि राखेर सम्भव हुँदैन। त्यसले गर्दाखेरि मैले सबैलाई बिन्ती बिसाएँ, जुन मैले बुझेँ होइन, अब प्रशासनको रिपोर्ट हेरौँ। मैले बुझेअनुसारकै प्रशासनको रिपोर्ट, तपाईँले बुझेअनुसारकै, तपाईँले भने बमोजिमकै प्रशासनको रिपोर्ट आयो भने प्रशासनले ती हत्यारा पकडेर कुन लेभलसम्म लान्छ, हामी पनि खबरदारी गर्दै सँगै हिँड्नुपर्छ। अन्यथा तपाईँले देखेको भन्दा, तपाईँले बोलेको भन्दा, तपाईँले बुझेको भन्दा फरक शैलीको रिपोर्ट, यानि कि कसैले कसैलाई बचाउने या त कसैले कसैलाई पेल्ने, यो काम यदि हुन्छ भने सशक्त, यो तपाईँहरूलाई मैले अघिदेखि भनेकै यही हो। खबरदारी के गरिदिनु पर्यो भन्दा हामी त आयौँ, लड्नु पर्यो, हामीले हरेक क्षेत्रबाट एउटा जुन माहौल बनाउँछौँ। मलाई कसैले बोलाएको होइन, मलाई यहाँदेखि घटना सुनेर हामी यहाँ आएका हौँ।
यो घटना सुनेर आफै।
त्यसले गर्दाखेरि मैले समाजलाई बिन्ती गरेँ कि यो परिवारको सुरक्षा गरिदिनुहोस्। यो परिवारको यदि तपाईँ सुरक्षा गर्नु हुँदैन भने सिडिओमा गएर अहिले म हाल्छु, भरे बेलुका पुलिस यहाँ आइपुग्छ। यदि समाजले सुरक्षा गर्न सक्दैन भने प्रहरी प्रशासन ल्याएर हामी राख्छौँ। तर एउटी चेलीको जसरी सत्य तथ्य लुकाइन खोज्छ भने म पनि एउटा नारीले जन्माएको छोरो हुँ, तपाईँ पनि एउटी नारीले जन्माएको र तपाईँले अर्कोलाई जन्म दिनुहुन्छ र नारी बिना यो कुनै पनि जिन्दगी पूर्ण पनि छैन। सोच आफ्नो आफ्नो हो, परिवर्तनको सुरुवात आफूबाट गरौँ, लड्न सिकौँ। किनभने यहाँ धेरै केसहरू भए र मैले बिन्ती एउटै गरेँ परिवारलाई कि परिवार नबदलियोस्, यति हो। किन उहाँले मलाई चिन्नु भएको छैन, उहाँले मलाई बोलाउनु भएको होइन, म लडिरहन्छु, तर यो परिवार यता बदलिँदाखेरि मैले पनि माथि अप्ठ्यारो अवस्था हुन्छ, सबैलाई अभियन्तालाई अप्ठ्यारो अवस्था हुन्छ। यो कुनै जातिवादी पार्टी कुनैको केस होइन, यो मानवताको केस हो, सबै घरको केस हो, हरेक आँगनमा यो घटना घट्न सक्छ। मैले अहिलेको लागि केही भनिनँ, 2 दिन रिपोर्ट हेरौँ, भोलि हामी आउँछौँ, भोलि 12 बजे दाजु हामी फेरि आउँछौँ, आएर यहाँको घटनाक्रम लिन्छौँ। र आर्थिकको लागि म वचन दिन्छु कि भोकले मर्ने या यही कन्डिसनमा रहने अवस्था सायद नआउला। धेरै मान्छेहरूले धेरै तरिकाले गर्नुभएको छ, तपाईँहरूले पनि एउटा सहयोग गरौँ, हामी पनि सहयोगको लागि तत्पर छौँ, रहनुपर्छ। तर सबैलाई मैले बिन्ती बिसाएँ, यो परिवारको सुरक्षा जबसम्म रिपोर्ट आउँदैन, कसैले धम्क्याउँछ डराउँछ भने पनि अब ठोकिदिँदा हुन्छ। यदि कसैले त्यहाँ चाहिँ किन त गएर लडेको भन्छ भने जनताले बनाएका कानुन हुन्, जनताले जिताएका नेताले बनाएका कानुन हुन् भने सबैभन्दा ठुला जनतै हुन्छन्।
हजुर, शुभ नाम भनिदिनुहोस् न तपाईँको।
मेरो नाम नवराज भट्टराई, म सामाजिक संस्थामा सामाजिक अभियन्ताको रूपमा काम गर्छु।
यो जुन बहिनीको यहाँ हत्या भयो नि, यो तपाईँ उहाँको छिमेकी?
म यो छिमेकी नै हो।
छिमेकी पनि है। बहिनीको चरित्र कस्तो थियो? अरू दिन कस्तो गरी बोल्थिन्, कसरी हिँड्थिन्, के कसरी?
होइन, बहिनी त लक्ष्मीप्रसाद देवकोटा माविमा कक्षा 6 मा चाहिँ अध्ययन गर्थिन्। बहिनी एउटा सुन्दर भविष्यको कल्पनासहित आफ्नो जीवनलाई, यो परिवारलाई एउटा समृद्धिको दिशातिर कसरी लान सकिन्छ भन्ने हिसाबले यो परिवार अगाडि बढिरहेको थियो।
हजुर हजुर,
यो घटना अप्रत्याशित रूपमा सोमबार चाहिँ हामीले थाहा पायौँ। हामी चाहिँ बन्यानी फुटबल क्लबले आयोजना गरेको फुटबलको कार्यक्रममा थियौँ।
ए हजुर हजुर।
अब त्यहाँ चाहिँ अब यो सामाजिक सञ्जालबाट सबै हिसाबले हेर्दाखेरि त्यो लासको प्रकृति हेर्दाखेरि अब स्वाभाविक रूपमा चाहिँ आत्महत्या होइन, यो हत्या हो भन्ने किसिमको चाहिँ सहजै भन्न सक्ने प्रशस्त ठाउँहरू र सम्भावनाहरू देखिए। र 2 दिनसम्म अब यसको चाहिँ पोस्टमार्टम अब हाम्रो मेची अञ्चल अस्पतालमै हुन्थ्यो। अरू आत्महत्या गरिएकोमा प्रहरीले पनि यो चाहिँ अलिकति अब हत्यै हो, यो कर्तव्य गरेर मारेको हो भन्ने ठानेर चाहिँ अब घोपामा लगेर पनि यसको अनुसन्धान र पोस्टमार्टम भएर दाह संस्कार गर्ने काम पनि सम्पन्न भयो। 2 दिनसम्म आइसक्दा हामीले राज्यको तर्फबाट पनि अनुसन्धान भइरहेको होला, त्यसका चाहिँ अब प्रारम्भिक अब रिपोर्टहरू आउँदै होलान्। अब हिजो मात्रै मैले चाहिँ अब सामाजिक सञ्जालमा पोस्ट गरेको थिएँ, 50 जना मान्छेलाई चाहिँ ट्र्याक गरेपछि यो हिसाबले यसलाई चाहिँ यो परिवारले एउटा वर्गीय र आधारभूत परिवारले चाहिँ न्याय पाउनुपर्छ। हामीले चाहिँ समाजमा हाम्रा छोरी चेलीहरू, हाम्रा दिदीबहिनीहरू पनि असुरक्षित हुने अवस्था भएको चाहिँ एउटा समाज निर्माण हुन खोज्दैछ। हामीले एउटा सुशासन सहितको र भयरहित समाज बनाउनको लागि चाहिँ यो अपराधमा संलग्न व्यक्तिहरूको चाहिँ त सूक्ष्म ढङ्गले र गहन ढङ्गले चाहिँ यसको खोजी गर्नुपर्छ र अपराधीलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ र पीडित पक्षलाई चाहिँ कारबाही गर्नुपर्छ भन्ने हिसाबले हाम्रो सामाजिक दबाब पनि यहाँ चाहिँ लागेको छ। त्यो सामाजिक दबाबको स्वरूप आज यहाँ चाहिँ अब मिडियाकर्मी साथीहरू पनि यहाँ आइदिनु भएको छ। यसले चाहिँ सूचना अलिक महत्त्वपूर्ण सूचना सम्प्रेषण गरेर राज्यलाई पनि यसको चाहिँ दह्रो ढङ्गले अपराधीहरू नउम्किन् नभन्ने हिसाबले त न्याय पाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी सबै यो परिवारलाई आर्थिक रूपले सबै हिसाबले चाहिँ सहयोग गर्नको लागि पनि हामी यो नागरिक समाज, सामाजिक अगुवाहरू पनि त्यो हिसाबले लागेको छौँ र हामी राज्यलाई दह्रो खबरदारीका साथ यो परिवारले न्याय पाउनुपर्छ, त्यो बहिनीले न्याय पाउनुपर्ने भन्ने पक्षमा हामी छौँ।